नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबर बुलेटिनसँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै आउनु भएको छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। भूकम्प पीडितलाई चिनिया कम्युनिस्ट पार्टीले गर्यो सहयोग। मुग्रो तथा बियरको बोतल प्रहारबाट खोटाङमा दुईजना घाइते। अछाममा श्रीमतीको हत्या गरेको अभियोगमा श्रीमान पक्राउ। तिहारमा मुलुकभर आपराधिक घटना सामान्य, नेपाल प्रहरीको भनाई। सर्वोच्चको आदेश संयुक्त आत्महत्या सम्बन्धी कानुन बनाउनु। दुई दशकदेखिको विवाद दुई दिनमै मिलापत्र। सोलुखुम्बुमा घरेलु फर्म दर्ता गर्नेको संख्या 25% घट्यो। नेपालगञ्जको बोरा गोदाममा आग लागि। नयाँ समय तालिका निर्धारण गरी रेल सेवा सञ्चालन हुने। भारतको जम्मू कश्मीरमा बस दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 39 जना पुग्यो। चीनको साङसी प्रान्तको एक भवनमा आग लागि हुँदा 11 जनाको ज्यान गयो। T20 सिरिजमा नेपालको दोस्रो हार, हङकङ 9 विकेटले विजयी। फिफा विश्वकप छनौटमा आज नेपालले युएईसँग प्रतिस्पर्धा गर्दै। र अन्त्यमा कुभिन्डोको जुस पिउँदा हामीलाई के फाइदा हुन्छ भन्ने बारे जानकारी दिँदैछौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। चीन सरकारले जाजरकोट भूकम्पबाट प्रभावित भएकालाई गरेको सहयोगका अतिरिक्त चिनिया कम्युनिस्ट पार्टीले पनि सहयोग गरेको छ। पार्टीको केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभागले नेपाली राजनीतिक दललाई बुधबार साँझ यहाँ 2,74,75,000 बराबरका राहत सामग्री उपलब्ध गराएको हो। काठमाडौँ स्थित चिनिया दूतावासका नियोग उपप्रमुख वाङ सिंहले ती सामग्री नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा, नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराई, नेकपा माओवादी केन्द्र महासचिव देव गुरुङ र नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठलाई संयुक्त रूपमा हस्तान्तरण गरे। भूकम्प पीडितका घर दैलोमा नै ती सामग्री चिनिया दूतावासले पुर्याइदिने जानकारी दिएको डाक्टर भट्टराईले बताए। स्थानीय राजनीतिक दल र प्रतिनिधिको सहयोग र समन्वयमा राहत सामग्री वितरण गर्न आफूहरूले सुझाएको जानकारी दिँदै उनले छठपछि उक्त सामग्री एकद्वार प्रणालीबाट भूकम्प पीडितलाई हस्तान्तरण गरिने बताएका छन्। खोटाङमा मुग्रो र बियरको बोतल प्रहारबाट दुईजना घाइते भएका छन्। मादक पदार्थ सेवन गरेका 12 पोखरी गाउँपालिका 4 फाक्टाङ मालवासीका 18 वर्षीय विजय राईले हिजो राति विवादका क्रममा कोदो कुट्ने मुग्रोले टाउकोमा प्रहार गर्दा त्यही ठाउँका 35 वर्षीय भुवन राई घाइते भएका छन्। मुग्रोले टाउकोमा लाग्दा घाइते भएका भुवनलाई उपचारका लागि राजविराजको छिङ्नामस्ता अस्पतालमा लगिएको जिल्ला प्रहरी कार्यालय खोटाङका सूचना अधिकारी प्रहरी निरीक्षक टीका बरालले जानकारी दिनुभयो। घाइतेलाई जिल्ला अस्पताल उदयपुरमा सामान्य उपचारपछि सिटी स्क्यानका लागि राजविराज लगिएको हो। घाइतेको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। भुवनलाई मुग्रोले हान्ने विजयलाई प्रहरी चौकी हुक्नाजोरबाट प्रहरी सहायक निरीक्षकको कमान्डमा खटिएको प्रहरीको टोलीले पक्राउ गरेको छ। यस्तै खोटेहाङ गाउँपालिका 2 बाप्लुखाका 36 वर्षीय दिलराम राईले बियरको बोतलले टाउकोमा हान्दा त्यही ठाउँका 47 वर्षीय थामबहादुर राई घाइते भएका छन्। बियरको बोतलले लागेर घाइते हुनुभएका थामबहादुरलाई खोटाङ बजारमा प्राथमिक उपचारपछि जिल्ला अस्पताल उदयपुर लगिएको सूचना अधिकारी एवं प्रहरी निरीक्षक बरालले जानकारी दिनुभयो। बोतल प्रहार गर्ने दिलरामलाई प्रहरी चौकी बाप्लुखाबाट प्रहरी सहायक निरीक्षकको कमान्डमा खटिएको टोलीले कारवाहीका लागि नियन्त्रणमा लिएको छ। घाइतेको अवस्था सामान्य भएको बताइएको छ। अछाममा श्रीमतीको हत्या गरेको अभियोगमा श्रीमान पक्राउ परेका छन्। जिल्लाको मंगलसेन नगरपालिका 3 लाछीमानकी 40 वर्षीय उर्मिला विष्ट भण्डारीको हत्या गरेको अभियोगमा उनका श्रीमान शेरबहादुर भण्डारी पक्राउ परेका हुन्। घटनाको प्रवृत्ति हेर्दा कुटपिट भएको टाउको र शरीरमा चोटपटक लागेको अछामका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी सन्तोष पाठकले बताउनुभयो। मृतकका श्रीमान शेरबहादुर भण्डारीले मदिरा सेवन गरी हत्या गरेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। पोस्टमार्टमको रिपोर्ट आउन बाँकी रहेको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
नेपाल प्रहरीले तिहारमा छिटपुट घटना बाहेक समग्रमा मुलुकभरको आपराधिक घटना सामान्य रहेको जनाएको छ। केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतका अनुसार तिहारमा विगतको तुलनामा कम आपराधिक घटना भएका छन्, तर सडक दुर्घटना भने केही बढेका छन्। समग्रमा तिहारभर आपराधिक घटना सन्तोषजनक रह्यो। छिटपुट घटना भए पनि विगतका जस्तो ठूलो ग्याङ फाइट भएको छैन। सडक दुर्घटना चाहिँ केही बढेको अनुमान गरिएको छ। केही दिनभित्र त्यसको यकिन तथ्याङ्क सार्वजनिक गरिनेछ उनले भने। तिहारको समयमा देशभर सडक दुर्घटना बढेको प्रहरीको अनुमान छ। दीपावलीमा केही ठूला आगलागीका घटना पनि भएका छन्। विगतका वर्षमा भन्दा यस वर्ष बढी जुवा तास खेल्ने पक्राउ परेका छन्। प्रवक्ता कडायतले तिहार आजसम्मै भएको र देशभरबाट तथ्याङ्क संकलनको कार्य भइरहेकाले एक दुई दिनभित्रै तिहारको घटनाको विवरण आउने अपेक्षा गरेको छ। सर्वोच्च अदालतले दुई वा सोभन्दा बढी व्यक्ति मिलेर गर्ने संयुक्त आत्महत्यालाई कसुर परिभाषित गरी सजाय निर्धारण सम्बन्धी कानुनी व्यवस्था गर्न सरकारलाई आदेश दिएको छ। अहिलेको कानुन संयुक्त आत्मदाह, आत्महत्या, सुसाइड प्याक्टलाई कसुर परिभाषित गरी सजायको व्यवस्था नभएको भन्दै सर्वोच्च अदालतले संघीय सांसद र कानुन मन्त्रालयको ध्यान आकर्षण गराएको हो। संयुक्त आत्महत्याको प्रयास गरेर प्रेमी प्रेमिका मध्ये एकजना बाँचेपछि चलेको मुद्दाको सुनाइका क्रममा सर्वोच्च अदालतले सामूहिक आत्महत्यालाई कसुर निर्धारण गरी सजाय व्यवस्था गर्न आदेश दिएको हो। न्यायाधीशहरू अनिल कुमार सिंह र हरि फुवालको इजलासले गरेको फैसलामा भनिएको छ, हालको प्रचलित कानुनमा संयुक्त रूपमा गरिने आत्महत्याको कसुर परिभाषित भई सजाय निर्धारण गरेको देखिएको हुँदा यस्तो अपराधको परिभाषा र सजायको रिक्तता पूरा गर्ने काम कार्यपालिका र स्वास्थ्य विभागको भएको कानुन मन्त्रालय भएकाले कानुन मन्त्रालयलाई ध्यानाकर्षण गराउने। कतिपय ठाउँमा विभिन्न कारणले अभिभावकहरू आफ्ना सन्तानसहित आत्महत्या गरेको घटनाहरू भेटिन्छन्। कतिपयमा प्रेम सम्बन्ध सफल नहुने अवस्थामा प्रेम प्रेमिकाले सामूहिक आत्महत्या गर्छन्, तर प्रेम वा प्रेमिका सम्बन्धको आवरणमा आत्महत्याको दुरुत्साहन भएको देखिएको भन्दै सर्वोच्च अदालतले सरकारलाई कानुन बनाउन र अनुगमनमा विशेष सजगता अपनाउन आदेश दिएको हो। दुई दशकदेखिको जग्गा अंश सम्बन्धीको विवाद दुई दिनमै मिलापत्र भएपछि शुक्लाफाँटा नगरपालिका 12 देखत भुली अग्लीपट्टिका इतवारिया राणा निकै खुसी छन्। नगरपालिकाको न्यायिक समितिले उनको उजुरी आएको दुई दिनमै अंश पाउने गरी विवादको टुङ्गो लगाइदिएको थियो। झण्डै 30 वर्षपछि राणा परिवार बस्दै आएको 2 बिघा दर्ता भएको जग्गा र 3 बिघा एलानी जग्गा दोधा नदीले कटान गरी बगाएको थियो। जग्गा कटान भएको दुई दशकपछि नदीले बहाव परिवर्तन गर्दा जग्गा भएर बग्न छाडेपछि 4 जना बुबाको अंश लाग्ने जग्गामा 3 जना बुबाका छोराहरूले खेती गर्न थालेका थिए। राणाले भनिन्, मैले अंश माग्न खोज्दा गाली गलौज र कुटपिट गर्न आउन थाले। त्यसपछि अंशकै लागि नगरपालिकाको न्यायिक समितिलाई गुहारे। दुवै पक्षलाई सँगै राखेर न्यायिक समितिको इजलासमा छलफल बहस भयो। विगतका कटुतालाई बिर्साउँदै चारवटै बुबाका छोरा बन्धा सन्धा सुक्राम बसेर अंश दिने सहमति गरेको इतवारियाले बताइन्। वर्षौंदेखि आफ्ना दाजुभाइसँग जग्गाकै लागि बोलीचाली बन्द गरेका थियौं, उनले भनिन्। न्यायपालिकाको पहलमा भाइहरूसँगको सम्बन्ध स्थापित भएको छ। अंशबाट वञ्चित थिए, त्यो पनि पाए। भोगचलन गर्दै आएको एलिना जग्गाबाट छकट्टामा भोगचलन गर्न दिने गरी सहमति गरिएको नगरपालिकाका न्यायिक शाखाका कर्मचारी सुरेन्द्र प्रसाद भट्टले बताएका छन्। सोलुखुम्बुमा घरेलु फर्म दर्ता गर्नेको संख्या 25% घटेको छ। घरेलु फर्म दर्तामा 25% गिरावट आएको हो। घरेलु तथा साना उद्योग कार्यालय सोलुखुम्बुको तथ्याङ्क अनुसार गएको आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा नयाँ फर्म दर्ता कार्यमा 25.64% गिरावट आएको हो। आर्थिक वर्ष 2079-80 को पहिलो 3 महिनामा 78वटा उद्योग तथा वाणिज्य फर्म दर्ता भएको थियो भने चालु आर्थिक वर्ष 2080-81 को सोही अवधिमा 58वटा मात्रै फर्म दर्ता भएका छन्। चालु आर्थिक वर्षको सो अवधिमा 58 उद्योग र 20वटा वाणिज्य फर्म दर्ता भएको कार्यालयका सूचना अधिकारी सुनिता राईले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको 3 महिनामा 60वटा फर्म नवीकरण भएका छन्। अहिलेको वर्ष लगायतका विभिन्न अनुदानका कार्यक्रमहरू अघि सारेकाले घरेलु उद्योग तथा वाणिज्य फर्म दर्ता हुने क्रम धेरै भएको थियो। तर चालु आर्थिक वर्षमा विशेष अनुदानका कार्यक्रमहरू कम हुँदा फर्म दर्ता हुने क्रम घटेको हुन सक्ने कार्यालयको अनुमान छ।
नेपालगञ्जको एक बोरा गोदाममा भीषण आगलागी भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 1 धुमबाराहीमा रहेको एसके ट्रेडिङको बोरा गोदाममा आगलागी भएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक नारायण डाँगीका अनुसार आगलागीबाट गोदाममा रहेका सम्पूर्ण बोरा लगायतका सामग्री जलेर नष्ट भएको छ। आगलागीबाट करिब 40 लाख रुपियाँ बराबरको क्षति भएको ट्रेडिङका सञ्चालक सुरेश कुमार शाहले बताउनुभयो। यस्तै झापाको दमकमा हिजो बिहान आगलागी हुँदा दुई घरसहित ग्वाली जलेर नष्ट भएको छ। बुधबार बिहानको समयमा दमक 3 का मानबहादुर बोहरा र शर्मिला कार्कीको घरमा आगलागी भएको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। आगलागीमा परेर बोहराको ग्वालीमा बाँधेको 4वटा बाख्रा पनि जलेर मरेका छन्। आगलागीबाट नगद 2,24,000 5 तोला सुन लगायत घरमा रहेको भौतिक संरचना सहित करिब 40 लाख बराबरको क्षति भएको बताइएको छ। घरसहित अन्नपात सबै जलेपछि पीडित परिवार छिमेकीकोमा बसेका छन्। नेपाल रेलवे जाडो मौसममा नयाँ समय तालिका निर्धारण गरी रेल सेवा सञ्चालन गर्ने जनाएको छ। भारतको जयनगरबाट जनकपुर धामसम्म, जनकपुर धामबाट विजयपुरसम्म सञ्चालन भइरहेको नेपाल रेल सेवा आगामी मङ्सिर 1 गतेदेखि हालको समय तालिकामा परिवर्तन गरी सञ्चालन गर्ने नेपाल रेलवे कम्पनी लिमिटेडका प्रबन्धक निरञ्जन कुमार झाले जानकारी दिए। मङ्सिरदेखि चिसो बढ्ने र दिउँसोको समय छोटो हुने हुँदा यात्रुको सुविधालाई ध्यानमा राखी हालको समय तालिकामा परिवर्तन गरिएको उनको भनाइ छ। दैनिक आवजाव गरी छपटप सञ्चालन भइरहेको रेल भङ्गाहा बिजलपुरा जयनगर खण्डमा पूर्ववर्त दैनिक एक सेवा सञ्चालन हुनेछ। जनकपुर धाम जयनगर खण्ड दैनिक 3 सेवा सञ्चालन यथावत रहेको छ। महाप्रबन्धक झाले भने चिसो मौसमका कारण यात्रुको सुविधा र स्वास्थ्यलाई मध्यनजर गरी समय मात्र परिवर्तन गरिएको छ। परिवर्तन गरिएको नयाँ तालिका अनुसार रेल सेवाको पहिलो ट्रिप रेल भङ्गाहाबाट बिहान 7:30 प्रस्थान र जयनगर 9:15 पुग्ने र अन्तिम जयनगरबाट दिउँसो 4:15 चल्ने रेल साँझ 7:15 बजे भङ्गाहा आइपुग्ने गरी रात्रि विश्राम बस्ने नेपाल रेलवे कम्पनी लिमिटेड केन्द्रीय कार्यालय जनकपुर धामले जनाएको छ। त्यस्तै जयनगरबाट बिहान 10 बजे प्रस्थान गर्ने रेल जनकपुर धाममा 11:15 बजे पुग्ने र सोही रेल जनकपुर धामबाट बिहान 11:45 बजे चल्ने रेल जयनगर दिउँसो 1:15 बजे पुग्ने जनाएको छ। यसैगरी फेरि जयनगरबाट दिउँसो 1:45बाट चल्ने रेल जनकपुर धाम दिउँसो 3:10 बजे आइपुग्ने र सोही रेल पुनः जनकपुर धामबाट दिउँसो 3:15 बजे सञ्चालन भई दिउँसो 4:40 बजे जयनगर पुग्ने नेपाल रेलवे कम्पनी जनकपुर धामका कर्मचारी रञ्जित कुमार ठाकुरले जानकारी दिए। भारतको जम्मू कश्मीरमा हिजो भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 39 जना पुगेको छ। दुर्घटनामा 36 जना घाइते भएका छन्। दुर्घटनामा 16 जना घाइते भएका छन्। डोडा भन्ने ठाउँमा घुम्तीमा बस नमोडिँदा सडकबाट चिप्लिएर झन्डै 300 फिट तल खसेको हो। दुर्घटना बारे थप अनुसन्धान भइरहेको प्रहरीलाई उद्धृत गरी भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले दुर्घटनाप्रति दुःख व्यक्त गरी प्रधानमन्त्री राहत कोषबाट मृतकका परिवारलाई 2 लाख रुपियाँ र घाइतेलाई 50,000 रुपियाँ सहयोग गर्ने घोषणा गर्नुभएको छ। उत्तरी चीनको साङ्सी प्रान्तमा बिहिबार एउटा भवनमा आगलागी हुँदा 11 जनाको ज्यान गएको छ र घाइते 51 जनालाई अस्पताल पुर्याएको सरकारी सञ्चार माध्यमले बताएको छ। लुलियाङ सहरको लिसी जिल्लामा रहेको योङजु कोइला कम्पनीको चार तले भवनमा स्थानीय समय अनुसार बिहान 6:50 जाँदा आगलागी भएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै सीसीटीभीले जनाएको छ। 11 जनाको ज्यान गएको पुष्टि भएको छ। हताहत हुनेको निश्चित संख्या गणना भइसकेको छ। सीसीटीभीले भनेको छ। अहिलेसम्म 64 जनालाई बाहिर निकालिसकिएको छ। तीमध्ये 51 जनालाई उपचारका लागि लुलियाङ फर्स्ट पिपुल्स अस्पतालमा पठाइएको छ। उद्धार कार्य जारी छ र कसरी आगलागी भयो भन्ने बारे अनुसन्धान भइरहेको छ। सामाजिक सञ्जाल लाइट भिभोमा पोस्ट गरिएको भिडियो फुटेजमा भवनबाट आगोको ज्वाला र कालो धुवाँ निस्किरहेको र दर्जनौं मानिस पार्किङमा उभिएर हेरिरहेको देखिएको छ। भिडियोमा देखाएको भवन कम्पनीको वेबसाइटमा पोस्ट गरिएको मुख्यालयको तस्बिरसँग मेल खान्छ। चीनमा लापरवाही, पूर्ण सुरक्षा मापदण्ड र कमजोर कार्यान्वयनका कारण औद्योगिक दुर्घटना भइरहन्छन्। जुलाईमा उत्तर पूर्वी एक स्कुलमा जिमको छत भत्किँदा 11 जनाको ज्यान गएको थियो। एक महिना अघि उत्तर पश्चिम चीनमा एउटा बार्बिक्यू रेस्टुरेन्टमा भएको विस्फोटमा 31 जनाको ज्यान गएको थियो। अप्रिलमा बेजिङमा एउटा अस्पतालमा आगलागी हुँदा 29 जनाको ज्यान गएको थियो। यस्तै सबैभन्दा नराम्रो दुर्घटनामा एक सन् 2015मा तियानजिनमा भएको थियो। तियानजिनमा एक रासायनिक गोदाममा विस्फोट हुँदा कम्तीमा 165 जनाको ज्यान गएको थियो। समाचारको क्रममा मौसम खबर। देशभरको तापक्रम क्रमिक रूपमा घटिरहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैले चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले भनेको छ। हाल नेपालमा पश्चिम वायुको आंशिक प्रभाव छ। पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहे पनि उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। आगामी 3 दिनसम्म कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख छ। चार देश सम्मिलित T20 सिरिजमा नेपालले दोस्रो हार बेहोरेको छ। बिहिबार भएको खेलमा नेपाल हङकङसँग 9 विकेटले पराजित भएको हो। लगातार दोस्रो जित हात पार्ने क्रममा घरेलु टोली हङकङले नेपालले दिएको 57 रनको लक्ष्य मात्र 9 ओभरमा 1 विकेट गुमाएर भेटाए। उसका लागि नातासा माइल्सले अभिजित 30 रन बनाइन् भने सहजादले अभिजित 20 रन जोडिन्। यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले 18 ओभरमा 56 रन जोड्दा सबै विकेट गुमाएको थियो। नेपालका लागि रुबिना छेत्रीले 25 रन बनाउनु बाहेक कुनै पनि ब्याटर्सले दोहोरो अङ्क जोड्न सकेनन्। दोस्रो हारसँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। हङकङ र तान्जानिया भने एक खेल अगाडि नै फाइनलमा पुगेका छन्। नेपालको समूह चरणको अन्तिम खेल जापानसँग खेल्नेछ। यस्तै तेस्रो स्थानका लागि पनि जापानसँग अर्को खेल खेल्नेछ। त्यस्तै फिफा विश्वकपको एसियाली छनौट अन्तर्गत दोस्रो चरणको पहिलो खेलमा नेपालले आज युएईसँग प्रतिस्पर्धा गर्दैछ। पहिलो चरणमा लाओसलाई पन्छाएपछि नेपाल छनौटको दोस्रो चरणमा पुगेको हो। लाओस विरुद्ध दुई लेगको खेलमा नेपाल समग्रमा 2-1 ले विजयी हुँदै दोस्रो चरणको यात्रा तय गरेको हो। यो खेल आज राति 9 बजे सुरु हुनेछ। नेपाल रहेको समूहमा युएईका साथै बहराइन र यमन रहेका छन्। वरीयताका आधारमा युएई बलियो टोली हो। नेपालको दोस्रो खेल भने मङ्सिर 5 गते घरेलु मैदान दशरथ रंगशालामा हुनेछ। अबको 8 महिनामा नेपालले छनौटका 6 खेल खेल्नेछ र एक प्रकारले राष्ट्रिय टिम व्यस्त जस्तै हुनेछ। र समाचारको अन्त्यमा जानकारीमूलक सामग्री अन्तर्गत आज हामी तपाईलाई कुभिन्डोको जुस पिउँदा फाइदा के हुन्छ भन्ने बारे जानकारी दिँदैछौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, कुभिन्डो गर्मीको मौसमी तरकारी हो। यसको तरकारी मात्र होइन, मिठाई पनि बनाएर खाने चलन छ। कुभिन्डोको तरकारी खाने चलन त लामो समयदेखि नै छ, तर पछिल्लो समय यसको जुस पनि सेवन गर्न थालिएको छ। कुभिन्डोको जुसको सेवन स्वास्थ्यका लागि धेरै फाइदाजनक छ। आयुर्वेदमा औषधिको रूपमा पनि यसलाई प्रयोग गरिन्छ। शरीरलाई शुद्धिकरण गर्नेदेखि यसका अनेक फाइदा छन्। कुभिन्डोको तरकारी र जुस दुवै स्वास्थ्यका लागि फाइदाजनक छ। यसको फाइदा लिन यसलाई कसरी र कुन समयमा खाने भन्ने बारे जान्न आवश्यक छ। कुभिन्डोको जुस खाँदाका फाइदाहरू। गर्मीमा शरीरमा पानीको कमी हुने समस्या हुन्छ। यस्तो अवस्थामा कुभिन्डोको रस सेवन गर्नाले शरीरलाई हाइड्रेट राख्छ। यसमा प्रशस्त मात्रामा पानी हुन्छ। साथै यसको प्रभावले शीतलता प्रदान गर्छ। त्यसैले यसले गर्मीमा शरीरलाई शीतल राख्न मद्दत गर्छ। विभिन्न महत्त्वपूर्ण पोषक तत्त्वले भरिपूर्ण कुभिन्डोमा सीमित मात्रामा क्यालोरी हुन्छ। यसको तरकारीमा 96% पानी हुन्छ। तसर्थ यसले शरीरलाई डिटक्सिफाई गर्छ र तौल नियन्त्रण प्रोत्साहन गर्छ। यसबाहेक कुभिन्डोको फाइबरको राम्रो स्रोत पनि हो, जसले पाइल्स जस्ता समस्याबाट छुटकारा दिन फाइदा पुर्याउँछ। कुभिन्डोको रस पिउने प्रणालीलाई मजबुत राख्छ। यसमा पाइने फाइबरले पाचन क्रियामा सुधार गर्छ। यसको सेवनले आन्द्रामा राम्रो ब्याक्टेरिया बढाउँछ र पेटसँगै सम्बन्धित रोगबाट राहत दिन्छ। यसको नियमित सेवनले ग्यास, कब्जियत, अपच र एसिडिटीबाट आराम मिल्छ। कुभिन्डोमा भिटामिन सी र एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा पाइन्छ, जसले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। अहिलेको व्यस्त जीवनशैलीमा तनावका धेरैलाई निन्द्रा नलाग्ने समस्या छ। यसका लागि कुभिन्डोको जुस नियमित सेवन गर्दा फाइदा मिल्छ। कति मात्रामा कुन समयमा खानु उपयुक्त? कुभिन्डोको ताजा जुस पिउँदा 10 देखि 20 ml पिउनु उपयुक्त हुन्छ। 20 ml जुसमा पानी मिसाएर एक गिलास बनाएर खाली पेटमा खानु उपयोगी हुन्छ। कुभिन्डोको जुस खाँदा ध्यान दिनुपर्ने कुरा। कुभिन्डोको जुस खाली पेटमा खानु कतिपयका लागि हानिकारक हुन सक्छ। त्यसैले आफ्नो नियमित आहारमा कुभिन्डोको समावेश गर्नु अघि शरीरमा यसको प्रभाव कस्तो परेको छ भन्ने कुरा सुनिश्चित गर्नुपर्छ। कुपिन्डोको जुस पिउनाले शरीरलाई धेरै फाइदा हुन्छ, तर केही गम्भीर स्वास्थ्य समस्या छ भने चिकित्सकको सल्लाहमा मात्रै खानु ठिक हुन्छ। दर्शकवृन्द, तपाईँलाई हाम्रो यो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेलाई अखबार दैनिक सकियो, बिदा हुन्छौँ। नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।